हामीले अहिलेसम्म पानी जाँच्ने ल्याबहरू गाउँ गाउँमा स्थापना गर्न सकेका छैन। योजना योजनामा हुनुपर्ने हो अझ त्यो गर्न सकेका छैन। त्यस कारणले मेन कुरा चाहिँ अहिले नीतिगत तहमा यो काम गर्नको लागि कहीँ पनि रोकिँदैन। हरेक पालिकामा पानी जाँच्ने ल्याब सानो बनाउनका लागि, मिनी ल्याब बनाउनका लागि कानुन र व्यवस्थापन नै छ, गर्नुपर्ने काम त्यो हो। त्यस कारणले हामीले कानुनले अहिले नयाँ कानुन खोज्ने कुरा भन्दा पनि भएका कुराहरूलाई कार्यान्वयन गर्ने हो भने खानेपानी र सरसफाइमा धेरै कामहरूलाई अगाडि लैजान सक्छौँ हामी। सबै काम पैसा लाग्नेवाला छैन। जस्तो उदाहरणका लागि मैले भनौँ, 67% पानी चाहिँ नि मुहानबाट शुद्ध आउँछ, तर 90% पानी त घरमा पुग्दा त कन्टामिनेट छ। भनेपछि यो बिचको अभियानको लागि त बानीसँग सम्बन्धित छ नि। यो बानीसँग सम्बन्धित कुरा त हामी
यसको लागि त ठुलो रिसर्च चाहिँदै चाहिँदैन।
गाउँपालिकाभरि भएको स्वास्थ्य संस्थाहरूलाई परिचालन गरेर, त्योभित्र भएको जनशक्तिलाई परिचालन गरेर हामीले त्यहीँबाट केही सुधार ल्याउन सक्छौँ। यसका लागि थप पैसा चाहिँदैन। बिरामी भएर अस्पतालमा आउँदाखेरिमा तपाईँ चाहिँ स्वच्छ पानी नखाएर है,
मात्रै भनिदियो भने
पानी ह्यान्डलिङ राम्रो नगरेर है, तपाईँले यो गर्नुहोस् है भनेर भनिदिने हो भने धेरै राम्रो हुन्थ्यो। तर हामी कहाँ स्वास्थ्य कस्तो भइदियो कि सुई लगाउने कि ड्रेसिङ गर्ने, पुरै क्लिनिकल हेल्थमा मात्रै हामी गएको छौँ। पब्लिक हेल्थ अलमोस्ट डेड भन्ने नि हुन्छ नेपालमा। त्यो हुनाले यो पब्लिक हेल्थको कम्पोनेन्ट गाउँपालिकामा म्यासिभली लैजान सक्ने हो भने खानेपानी र सरसफाइको क्षेत्रमा हामीले ठुलो सुधार ल्याउन सक्छौँ। तिम्रो घरमा टोयलेट राम्रो नभएर है, तिमीले हात नधोएर है बिरामी भए डक्टरले भनिदिने हो भने
व्यक्तिगत बिहेभियर मात्रै चेन्ज गर्यो भने पनि धेरै सुधार ल्याउन सकिने भयो।
धेरै सुधार ल्याउन सकिन्छ। त्यस कारणले हेर्नुपर्ने चाहिँ त्यहाँनिर हो। त्यस कारणले अहिले माथि केन्द्रले गर्ने भन्दा पनि जनतासँग जोडिएको सरकार चाहिँ नि स्थानीय सरकार हो। यो अभियान कहाँ चलाउने हो? जनताको बिचमा चलाउने हो। त्यस कारणले यो अभियानको नेतृत्व नै कसले गर्नु पर्यो? गाउँपालिकाले गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो।